कसलाई गोर्खाको? एका देशमा एउटा बुढो मान्छे थियो रे, त्यो मान्छे सानै छँदा मरेछ रे। सुनेको छ तपाईँले यो कथा? यो कथा सुन्ने बित्तिकै बुद्धि भएको मान्छे हान थालिहाल्छ। यो कथा भन्नु र प्रचण्डले 7 लाख मान्छे ल्याउनु भने उयो प्रचण्ड मात्र होइन, काङ्ग्रेसको खेमा, एमाले खेमा, माओवादी खेमा जम्मै भएर पनि बालेन शाहले उनको एउटै स्ट्याटसले सडकका जेन्जीहरू आएका पनि हुन् नि, र जेन्जीहरूमा घुसपेट भयो फर्क भन्दाखेरि फर्किँदै गरे पनि हुन् नि। अब हामीसँग यिनीहरूलाई दिने सम्मान भनेको एउटै हो, हिटिङ थेरापी प्रोग्राम। योभन्दा अरू हामी दिन सक्ने ठाउँमा छैन। अब हामी टाट पल्ट्यौँ, हामीसँग केही पनि छैन। लास्ट बाँकी रहेको भने यिनलाई दिन सक्ने हामीले भने हिटिङ थेरापी हो। हिटिङ थेरापी विधि पुऱ्याएका दिन हामी दिन्छौँ। हामी पशुपतिनाथको होइन, भगवान् पशुपतिको त्यो के वामदेव मुख के के भन्छ हाम्रो पूर्व मुखबाट पूर्वपट्टि र बागमती नदीको पश्चिमपट्टि राखेर हिटिङ थेरापी दिने हो। त्यो दायित्व बाँकी छ। यहाँ बसे दिने हो, यहाँबाट नि झडेर विदेश गयो भने त्यो पनि परेन, 5 किलो जरा दाउरा पनि जोगियो, 15 जनाले बाजा बजाउनु नि पर्दैन, ढुक्कै हुन्छ। बालेनले आऊ भन्दाखेरि आइदिने मान्छे र जाऊ भन्दा गइदिने, फर्क भन्दा फर्किदिने मान्छे भएको र त्यसमाथि पनि अहिले जिम्मेवार पद कार्यकारीमै भएको हुनाले बेलैमा भन्दा मान्छन् नि। जस्तो गगन थापाले काङ्ग्रेसको नेतृत्वमा बोले जस्तो हुनुपर्छ र सम्बोधन गरिनु पर्थ्यो भनेको हो। हिजो हामीले त्यो भन्यौँ, बेलुका पख गगन थापाको नि आइसकेको थियो र अझ हामीले त अझै स्पष्टै छ भनेको थियो नि। अब हाम्रो प्रधानमन्त्रीले पनि वक्तव्य त दिनुपर्ने हो, अब वक्तव्य दिनलाई त के बोल्ने होइन, आउने स्ट्याटस होला। अब स्ट्याटस पनि शुक्रबार राति आउँछ, भर्खर आज मङ्गलबार भयो, 3 दिन कुरा आउँछ भने हो। हिजो बेलुका चाहिँ मङ्गलबार आएछ। यो अवस्था अहिले यो देशमा। उसको भनाइ त कति छ थाहा छ तपाईँलाई? क्यालकुलेटर राखेर अगाडि बसेर हिसाब गऱ्यो भने जिल्लै पछि 1-1 लाख निकाल्ने, काठमाडौँमा 7 लाख, एआईबाट निकाल्ने, 77 जिल्लामा 77 लाख, काठमाडौँमा 7 लाख भने पछाडि 3 लाख घटाउनुहोस्, काठमाडौँमा नै छन् 3टा जिल्ला, 77 3 80 लाख भयो, हो भयो 81 लाख भयो, 4 लाख भनेपछि 81 लाख, 81 लाख जनता उतार्छ।
जिल्लापछि 70 जिल्लामा 70 लाख।
अझ उसको त डेढले त 2.5 करोड पुग्छ, के अर्को 40 लाख थप्नुपर्छ, 1 करोड 20 लाख हुन्छ। जहाँ देशभरि मतदान केन्द्रमा भोट त खस्दैन, त्यति मान्छेको उसले परिकल्पना गर्छ। यो सुनेर मान्छे ताली बजाउँछ, जसको पुरै भोट देशभरिबाट 7 लाख छ, काठमाडौँमा 7 लाख ल्याउँछ चाहिँ कहाँ? कति भोट लिएर आयो? छ केही? एक। त्यसमाथि भिड 7 लाख चाहिँदैन कि, 1 लाख मान्छे काठमाडौँमा अहिले निस्किने भनेदेखि पुरै अस्तव्यस्त हुन्छ काठमाडौँ। त लाखका गफ नगरौँ, ठुला गफै गर्नु पर्दैन नि।
कति हिँड्दैन?
गाउँमा एउटाले मान्छेले जनता आउँदाखेरि 5वटा गाडीमा सिट फुल मान्छे बोकेर आयो भने एउटा सिट हुन्छ, 36 सिटे बस हुन्छ। कति हुन्छ? 40 पञ्चे 200 जना होइन? त्यो 200 जना जन्ती ओह्रालेर गाउँतिर बाजा बजाएर अगाडि लगाए पछाडि कत्रो उल आउँछ। अनि घरबेटी र घरगाउँलेहरू जम्मा भए पछाडि गाउँभरि सबैका घर आँगना मान्छे नै मान्छे हुन्छ। कतिजना हुन्छन्? 500 पुग्दैनन्। पार्टी प्यालेसमा त्यत्रो भिड देखिन्छ जन्ती आएको बेलामा। लास्टमा आउने खाने जाने आउने जाने आउने जाने गरेर 6 घन्टा लाग्दाखेरि बेलुका पार्टी प्यालेसको व्यक्तिलाई गए पछाडि कतिजनाले खाए हेरेर भने पछाडि तपाईँहरूको 730वटा के उठो, थाली उठो भनिदिन्छ, 1000 पुग्दैन, पुग्छ भने पछाडि मान्छे त्यता 10 ठाउँ हुने बित्तिकै त खपि नसक्नुहुन्छ त। एउटै गाउँमा त्यस्ता 10वटा बिहे भयो भने के हुन्छ? पुरै ओडाभरि भिडै भिड हुन्छ। भने मान्छेको धेरै त्यो लाख भने त कहाँ हो कहाँ हो हेर्नुहोस्, धेरै कुरो हो त्यो, धेरै ठुलो हो त्यो। भने यस्ता गफ त्यो सुन्नु, त्यो गफ गर्नुपर्ने कुरै होइन हेर्नुहोस्।
यिनीहरूको सपनाभन्दा बाहिर
अनि अब जे भन्यो त्यही पजाइदिने र ताली बजाइदिने काम गर्ने मान्छेहरूले अलिकता पनि सत्य तथ्यतामा आधारित नभए पछाडि रासोपाका सभासद जस्तो पढे लेखाको विद्वान होइन्छ हेर्नुहोस्।
कसरी पढे लेखेको बुझ्नु भन्नुहोस् त।
अब जम्मै जान्नेलाई छाने भनेर लिएर गएको छ। अब पार्टीले कतिखेर ताली पड्काउने भने पछाडि कुरो चित्त बुझ्यो ताली पड्काउने, भोलिपल्ट विरोध हुन्छ फिर्ता लिन्छ सरकारले, फेरि ताली पड्काउने।
अनि ताली पड्काउनुको औचित्य के? अब पढे लेखे भयो त विषयको गाम्भीर्यतालाई मनन नगरिकन ह गर्ने बित्तिकै ताली बजाए पछाडि हुने यही हो।
होइन, अब के यो प्रचण्डहरूले सरकारको के रौँ हल्लाउँदैन?
तपाईँको
अब सरकार झाल्छ भनिसके।
रौँ यिनीहरू यति फेज आउट हो नि, यिनीहरू भनेको कोशीको पनि त्यो कोशी ब्यारेज छ नि, त्यहाँबाट तलतिर झर्या पानी हुने,
यसको अर्थ
महासागरतिर लागेका, गङ्गा नदीतिर तडपेका त्यो मान्छे हुन् तिनीहरू। तिनीहरू फेरि दोलाटा त्यो पानी भेटिँदैन, आउँछ फर्केर।
होइन, हातमा मात्रै भड्क्यो यिनीहरूको त्यसो हो नि यो।
यिनीहरू फर्केर आउने भनेको महासागरमा गएर हिन्द महासागरमा मध्याह्न 12 बजेको घामले बाष्पीकरण भएर अनि त्यो जलबाष्पयुक्त हावा हाम्रो सहरमाथामा आएर ठोकिएर अनि त्यो हिउँ बनेर जमेर कति समय पछाडि पग्लिने हो, पालो आए पछाडि पग्लेर अनि बग्दै बग्दै आए पछाडि मात्रै होइन, अनि त्यो हामीले कहाँनिर चतारामा त्यो पानी भेट्छौँ। यतापट्टि उडेर हावाले ल्याउँछ कि उता ब्रह्मपुत्र पुऱ्याउँछ, यता लिएर जान्छ कि उता भगीरथ यमुना गङ्गोत्तरीतिर लिएर के यमुना जमुना त्यो गङ्गातिर पुऱ्याउँछ। त्यो जलबाष्प कता जान्छ थाहा छ? कहिलेकाहीँ यसरी बादल बनेर आइसकेपछि पनि हुरी बतास आएर यसलाई उडाइदिएर एकचोटि फालिदिएर पानी नपरिकन फर्किनु पर्ने अवस्था नि आउन सक्छ। आउँछ भने भ्याउँछ भने रहँदैन। अनि यस्ता यी फेज आउटहरूले यिनका बारेमा गफ गर्दा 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 10 वर्ष बिताइयो, न पेन्सन न त उपदान, त्यति गाली गरिसकियो यिनीहरूलाई। अझै यिनीहरूको बारेमा हामीले यस्तो थियो र त्यस्तो थियो। तपाईँ एकचोटि भन्नुहोस् त, छातीमा हात राखेर शेरचन्द्र ओलीहरूको नेतृत्वमा कुनै पनि पार्टी आफै टिक्नेवाला छन् यहाँ? जनताले भोट हाल्ने त छोडिदिनुहोस्, 52 लाखले देखाइसके। तिनकै कार्यकर्ता होइन अब हाम्रो पार्टी सुध्रो भनेर जनताका अगाडि मुख देखाउन सक्छ रे? त्यो हालतमा पुऱ्याएका मान्छे होइन नि।
होइन, प्रचण्ड
अब त एउटै कुरो बाँकी छ, मदन भण्डारीको कथा मात्रै बाँकी हो यिनीहरूसँग।
त्यही मात्र बाँकी हो।
मदन भण्डारीको कथा भनेको मैले उनको मुखबाट पहिला सुने हुनाले कथाका रचयिता उनी होइनन्। उनले यहाँ सुन्नुहोस्, एउटा घाटा घाटे वैद्य रहेछ।
कस्तो खालको कथा भन्नुहोस् त, आज सुनाइदिनुहोस् साह्रो।
घाटे वैद्य भने घाटे, घाटे भनेको लास जलाउने मान्छे। त्यो लास जलाउने मान्छेलाई होइन, त्यो लास जलाउने मान्छेलाई के गरियो भने यतिसम्म कि त्यसलाई घाटमा आए पछाडि लास जलाएको चार्ज तिर्नु पर्थ्यो। त्यो मान्छेले जहिले पनि घाटा त्यो बस्दा बस्दै उसलाई जहिले पनि लास मात्रै जलाउने दिमागै एकदम टेन्सन भएको। अनि ऊ लास कसैले लिएर आउने बित्तिकै कतिपयले रुँदै रुँदै जाने, भोलि ल्याइदिन्छु भने कसैले नल्याउने, उसको उधारो पनि डुबेछ। त्यो डुबे पछाडि ऊ यति कठोर भयो नि त, बल एक त सधैँ मान्छे मर्दैन, घाटा आउँदैन, अनि कोही मर्दैदेखि नि मेरो छाक डर्थ्यो भन्न मिलेन, मरोस् भन्न मिलेन नि त। साह्रै अप्ठ्यारामा परेर छ। त्यस पछाडि उसले के गरौँ भने अब उधारो छोड्दिनँ म, बल्ल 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 घाटा लास आउँछ, त्यसको खर्च पनि पाएन भने मैले परिवार किन कसरी पाल्ने होइन? छोराछोरी कसरी हुर्काउने, चाचा र पापा चौडा छोराछोरी छन् होइन, भने मैले कसरी चाहिँ गर्ने होला, चलाउने होला भनेर होइन, कसरी चलाउने र गर्ने होला भनेर के गरे भने उनीहरूले त्यो मान्छेले उधारो नदिन निम्ति लास ल्याउने बित्तिकै पैसा माग्दो रहेछ। लास ल्याउने बित्तिकै बिसाउन पाएको छैन। कोही एक्सिडेन्ट परेर मर्या हुन्छ, कोही सुसाइड गरेर मर्या हुन्छ, कसैको बालबच्चा टुरा आउँदाखेरिको बाउ मर्या हुन्छ, अरूसँग खर्च हुँदैन, समस्या हुन्छ नि त। तर ऊ यस्ता समस्या गुनासा नगर्नु, मरो अब सकियो, मैले गर्नुपर्छ, ले पैसा भन्दो रहेछ। आम जनता यति आजित भएछन् कि घाटालाई के भन्दा रहेछन् भने नि, यो मर्नु नपर्ने, कस्तो पीडामा पनि कति च्याप्छ यार, यो कस्तो मान्छे होला, यो कति खतम भनेर संसार गाउँभरिबाट त्यो घाटा लास ल्याउने जति जम्मैले त्यो मान्छेलाई मान्छे भन्दैन थियो, त्यति खराब भन्ने हैन। बाटा हिँड्दाखेरि पनि त्यसलाई देखे पछाडि बोल्नै नपरे जस्तो गर्ने मान्छे, त्यस्तो गर्न थालेछन्। अनि उसका छोराछोरीलाई पनि खराब, त्यो बाउको कारणले गर्दा छोराछोरीलाई पनि हेला गर्ने, छिसी दूर दूर गर्ने जम्मैले।
छिसी दूर दूर गर्ने,
त्यो गरिसके पछाडि अब ऊ पनि बुढो भयो, उसको नि मर्ने बेला हो। मर्ने बेला आए पछाडि के भनेछ थाहा छ? ए बाबु, मर्नु सबैले पर्ने रहेछ, मैले साँच्चीकै सबैका आरा समस्या पर्ने रहेछ, साँच्चीकै मैले गल्ती नै गरेछु, अब मैले गल्ती गरेँ भनेर माफ माग्न कसका आरा जाउँ, कसका आरा जाउँ, अब माफ माग्न पनि नसक्ने मै भन्यो। अब ल सकिएन बा, के छ तपाईँको इच्छा भन्नुहोस् न त भने पछाडि चारवटा छोरा राखेर, ए बाबु हो, अब म माफ माग्न सक्दिनँ, तिमीहरूले मेरो बाउ त्यति खराब त होइन है, जति तिमीहरूले भने त्यति खराब होइन, मेरो बाउको पनि बाध्यता थियो भनेर, होइन बाध्यता थियो भन, मेरो बाउ त्यति खराब थिएन बनाइदेऊ है, मेरो अन्तिम इच्छा यही छ भनेछ छोराले। हस् बा, होइन हामी जन्म्यौँ तिम्रा घरमा, तिमीसँग सम्पत्ति थिएन र पनि हामी आज यतिका भयौँ, तिमीले यही लासै लासै जिन्दगीभर लासै पोलेर भए पनि हाम्रो जीविका त चलायो नि त बाउ, त्यसकारण तिमीलाई हामी तिम्रो इच्छा पुरा गर्छौँ भने। काजक्रिया सकियो, निक्ले बाहिर, अब बाको इच्छा कसरी पुरा गर्ने? हाम्रो बाउ राम्रो थियो भने मुखियाइहाल्छ मान्छेले, उही शेरचन्द ओली राम्रो थियो भन्ने बित्तिकै अहिले कुटिहाल्छ मान्छेले बाटा, हो कि भन्नु न। अहिले पनि यो रासोपा सरकारले अलिकति गल्ती गर्यो भने तिमीहरूले 35 वर्ष गरे नि भन्छ कार्यकर्ता, भन्छ कि भन्दैन? बोल्ने ठाउँ छ? छैन। अनि त्यस पछाडि छोराहरूले के सल्लाह गरेछन् भने अब कसका घरमा बुढाबुढी छन्, पैसा उठाउन हिँडिहालौँ, अहिले पैसा दिए जलाउनु पाउने हो नत्र पाइँदैन भन्नु जाउँ। उनीहरू घरमा मर्दै नमरे मान्छेको पैसा उठाउन हिँडे। अनि गाउँले के भने थाहा छ? यी ड्याकाहरूभन्दा त बाउ धेरै राम्रो थियो, ऊ लास लगेपछि त माग्थ्यो, यी त मर्दै नमरे मान्छे पैसा माग्न आए, त्यही बाउलाई बरु ठिक थियो, बाउ चाहिँ बरु ठिक थियो भनेर गाउँले भन्न थाले। बाउ ठिक थियो भन्ने बनाउनका निम्ति उनीहरूले घरमा बुढाबुढी भएका घरमा पैसा माग्न गए, लास जलाउने पैसा हो भनेदेखि अब रासोपाले त्यही लास जलाउने पैसा उठाउन गयो भने मात्रै शेरचन्द ओली राम्रा हुन्छन्, नत्र यी राम्रा हुँदैनन्। सकियो यो फेज आउट
होइन माधव नेपाल त रुँदै थियो मलाई राष्ट्रले सुरक्षा दिएन भनेर, हेर्नुहोस् त म अब विदेश जान्छु भनेर घुर्क्यो।
छ। अब माधव नेपालको मैले हिजै भनिदिएको छ गुनासो उसको, तिमीहरूको नासो हामीसँग छ, गुनासो गर्नु पर्दैन। माधव नेपालको गुनासो हामीलाई चाहिएन, नासो हामीसँग छ, त्यो नासो हामी विधि पुऱ्याएर आऊ, जहिले आउँछौ त्यसले दिन्छौँ
कस्तो नासो छ हामीसँग?
छ। ऊ त्यहाँ पशुपति होइन, भोले बाबाकोबाट पूर्वपट्टि फर्केर होइन, पूर्वपट्टि वामदेव कि के भन्ने मुख छ नि त, त्यो मन्दिरबाट अगाडिपट्टि बागमती माता नदीबाट होइन पश्चिमपट्टि, त्यहाँबाट पूर्वपट्टि बिचा चिटिक्क परेको ठाउँ छ, त्यो ठाउँमा राखेर हिटिङ थेरापी दिनु हाम्रो दायित्व बाँकी छ। 500 केजी दाउरामाथि बाजा बजाएर बिकुल बजाउने कि के भन्छ नि त, गारत के के भन्छ नि होइन,
सम्मान गारत
हो त्यो गारत बजाएर हिटिङ थेरापी दिने र भोलिपल्ट बिदा दिने, त्यो हामीसँग सुरक्षित छ, विधि पुऱ्याएर आऊ पाउँछौ।
त्यही मात्र बाँकी हो माधव नेपालको अब।
सबैको माधव नेपाल लगायतको विधि चाहिँ पुऱ्याएर आऊ, म आजै आऊ भन्दिनँ, विधि पुऱ्याएर आऊ पाउँछौ।
होइन मलाई सुरक्षा दिएन राज्यले, हेर्नुहोस् मलाई गाडी पनि दिएन, मलाई केही दिएन, म माग्न जान्न, स्वाभिमान हुन्छ भन्छन् नि,
स्वाभिमानी है त्यो,
त्यही भनेका छन्।
तिनका अभिमानले गर्दाखेरि यो नेपाली जनताको स्वाभिमान सिद्धिया छ। पद प्राप्तिको अभिमानका कारणले नेपाली जनताको स्वाभिमान सिद्धिया होइन। भारतसँग गयो ल्याप्चे परेको छ, उता गयो कम्फर्टेबल बनिएको छ, होलीवान खाएर त्यता कुदिएको छ, घुस खाएर आफ्नो भ्रष्टाचार गरे नेता त्यसलाई जोगाउनु परेको छ, भ्रष्टाचारी कारबाही गर्नलाई भ्रष्टाचारीलाई नै नियुक्ति गरेको छ।
यी जम्मै देखेर बसेको मान्छेले राम्रो गरे त्यसको मान। के म हिन्दू संस्कारमा जन्मिएर हुर्किया मान्छे होइन, दारी कपाल फुलिया छैन, मभन्दा जेठो होइन, देशको प्रधानमन्त्री भएको होइन, सम्मानित पद हासिल गरेका मान्छे होइन, के होइन? दैनिक कार्य सम्पादनै गरे पनि 8-10 महिना देश कार्यकारी भूमिकामा बसेर राज्य सञ्चालन गरे होइन। यी जम्मै कुरो थाहा नपाएर मैले पतञ्जलि नेपाललाई ललिता को निवासको जग्गा उ गरेर ललिता नेपाल भन्दै हिँड्या हो। जान्छु विदेश भन्दै थियो, केही फरक पर्दैन। पहिला काठमाडौँ टिकिन भने रौतहट जान्छ अरे, रौतहट पुगिसके पछाडि किन जोड्नु, सीतामढी गए भइगयो नि, विदेश पनि हो, जन्मिया ठाउँ नि हो, सालनाल पनि उतै छ,
अन्त यिनी देउवा जस्तै कुलेलाम ठोक्ने कुरा पो गरेर त हेर्नुहोस् त,
गए जान्छन्। कस्तो सम्पत्ति र सन्तति विदेशमा राखेका नेता यहाँ बस्नुपर्छ भने
यसको अर्थ त त्यो पो हो
कुरो त्यही त हो नि।
घुमाउरो भाषामा।
यहाँ कमाइ खान मात्रै आएका हुन्, यहाँ कमाउन्जेल मात्रै पदमा बसेका हुन्। चाहे उच्च कोटिका भ्रष्टाचारमा संलग्न भएका अधिकांश कर्मचारी नै हुन् स्थायी सरकारका। छोराछोरी उता पठाए पछाडि घुस खाएको पैसा उतै पठाएर उनीहरूको काम के छ? सबै बस्ने यहाँ ब्रह्मलुट गरन्जेलसम्म उहाँ गएर किन यहाँ नमस्कार खाएर दाम कमाउन पाइन्छ, उहाँ भाँडा माझेर कमाउनु पर्छ, त्यसकारण नगएका हुन्।
होइन,
जुन दिन रिटायर हुन्छन् त्यही दिन कुदिहाल्छन् नि,
यहाँभन्दा त वहीँ स्वाभिमान हुन्छ भन्दै थियो त्यति नै हिजो।
के को स्वाभिमान हुनु नि? जङ्गलमा गए पछाडि कसैले त पनि भन्दैन, ऊ पनि भन्दैन। यही युट्युब च्यानल नभएको भए बोधराज नेपालले जति सरापे पनि त्यसको काना पर्दैन थियो। उसको छेउमा गएर बोल्ने म होइन, मैले बोलेको ठाउँमा ऊ सुन्न आउने होइन। धन्न तपाईँको यन्त्र छ र यो यन्त्रले मैले यहाँ बसेर गाली गरेँ, त्यो यन्त्रले उताबाट गुगललाई हालिदिन्छ, गुगलले उस कहाँ डेडिकेसन गरिदिन्छ, उसले थाहा पाउँछ, अनि बल्ल म यस्तो रहेछु भन्ने चाल पाउँछ।
होइन, गाडी पनि दिएन मलाई, तेल पनि दिएन, केही पनि दिएन भन्छ नि त यिनी त हेर्नुहोस् त।
किन दिनु खनाउँछ रे? प्रेमाचार्यको जिगर खनाउने हो रे, गणेश नेपालीको जस्तो खनाउने हो रे, र पनि दिँदैन त्यति गर्नेलाई पनि, त्यसो गर्नलाई पनि दिँदैन के राज्यले पेट्रोल।
होइन, अरूले त मिलाएर खाछ भन्छ नि त फेरि।
अब उसले चाहिँ पहिला खाएको थिएन, उसले नि मिलाएरै खाएको हो त ललिता निवास, त्यसकै बाँकीले खानु हुँदैन। ए बाबा, नेपाली जनता छोराले, गरिबको छोराले गाउँमा कमाइ खाने ठाउँ भएर वर्षभरि काम गर्दा 3 महिनालाई खान नपुग्ने भएपछि त्यो जग्गा ती बाँझो छोडिदिएर सहरमा आएर सहरमा अलिअलि काम गर्दै लिएर गए पछाडि भाडा तिर्न नसकेर बागमतीको किनारा ढल गनाउने ठाउँमा बासा खम्बो गाडेर राति बास बस्ने ठाउँ बनाएर सुतिया मान्छेको डोजर लाएर हटाएको छ। त्यो मान्छे पनि अहिले बजारमा जम्मा दुईजना मात्रै मरे होइन, स्वाभिमानै त्यागे ती दुईजनाले त त्यागे, के स्वाभिमान राखे बरु घरै भयो नि त मेरो थियो भन्ने रहेछ उनीहरूलाई। अनि त्यस पछाडि तिनीहरूको ती त अहिले सङ्घर्ष गरिरहेका छन् माइतीघर मण्डलामा, हामीमाथि अपमान भयो, सरकारले पेलो भनेर माइतीघर मण्डलामा आफ्नो हक माग्न अहिले पनि आउँदैछन् त्यो जनता। त्यसलाई त्यो कुटी गाउँ त्यस के गुन्जी, कोटेश्वरको गुन्जी 3-4 रोपनीमा फैलिया गुन्जीले त्यसलाई खाना र बस्न पुगेन रे।
पतञ्जलि कता के पनि पुगेन अरे उताको हो,
कुन टहरो बनाउने 5वटा त्यो गुन्जीमा, अनि टहरा मान्छे राख्ने भाडामा एउटा कोठाको 6,000 5,000 गर्दाले पैसा आउँछ, त्यसैले दाल भात खाने, भाडा तिर्नु पर्दैन, बस्ने, बिजुली पैसा तिर्नु पुगिहाल्छ।
काभ्रेतिर कता थियो नि। जाने भए जाने विदेश होइन देउवा
होइन भनेदेखि अब यहाँ त्योभन्दा नि गतिलो चाहिन्छ भने विदेश जान्छु भने गए हुन्छ, हामीलाई चाहिएको छैन, जरुरत छैन।
घुर्की लाग्छ नि त यिनलाई त, हेर्नु त।
क्या घुर्की लाउनु नि, जन्मिया ठाउँ गयो भएन भने सालनाल गाडेको ठाउँमा सीतामढीको बिदौरा के के भन्ने ठाउँमा गयो हुँदैन उसले। कला गोर्खाको सम्मान गरेर राख्थ्यौँ हामी, यो अवस्था नआएको भए सम्मान गरेर राख्थ्यौँ हामी। भ्रष्टाचारमा लिप्त मान्छेहरूलाई कारवाही गरेर त्यो राज्यको संयन्त्रले होइन फिट एन्ड फाइन काम गरिदिएको भए सम्मान गरेर राख्थ्यौँ हामी। अहिले भएका विकास निर्माणहरू क्रमिक विकास हो, एकैचोटि चाहिएको थिएन, तर हरिबिजोग हुन्जेलसम्म पनि तपाईँले र मैले हिलो र छारो खानु नपर्या भए गर्थ्यौँ सम्मान, नगर्ने होइन। 3 वर्षमा बनिसक्छ भनेर टाइम डेट जम्मै तोकेर सुरु गरेका काम भेरिएसन थपेर 6 वर्ष लाउने, 4 किलोमिटर बाटो 4 वर्षसम्म नबनाइदिने, 63 सालमा झर्न पर्ने पानी मेलम्चीको 65 67 होइन, 83 सालमा पनि बन्द छ र हरेक साल ऋण थपिएको छ विश्व बैङ्कबाट। सार्वजनिक खातालाई ऋणभार, जनतालाई पानी छैन। समय मेलम्ची खानेपानीमा पहिलो दिन खरदारमा बसेका मान्छेले बढुवा खाँदै खाँदै होइन मेलम्ची खाने पानीको डाइरेक्टर भएर बाहिर निस्किसक्यो, रिटायर भएर घर गइसक्यो, पानी आउँदैन हो। हो यो गरे हुनाले गाली गरे हो।
अब गर्ने गाली नै हो यिनीहरूलाई त्यसो भने।
सम्वाद अध्ययन वीरेन्द्रको पाला काठमाडौँलाई कन्सेप्ट विचारहरू गरेर ल्याउने भनेर स्वीकृत र अब विश्व बैङ्कहरूसँग पैसा लिएर काम गर्ने भनेर योजना छनौट भएर त्यस पछाडि गएर ग्लोबल टेन्डर गरेर चाइना रेलवेलाई खन्न दिने भनेर बनाएको किसुनजीको पाला अगाडि बढाएको, त्यसरी बढाएर लिएर गएको। त्यस पछाडि गएर अगाडि बढिसके पछाडि 3-4 वर्ष 5 वर्ष लाएर बल्ल बल्ल मुआब्जाका कामहरू अलि यताउति गर्दै लिएर गएर होइन मेलम्चीमा लिएर गएर 50 58 60 सालतिर त्यहाँबाट पैसा निकालेर लिएर आएर मेलम्चीको मुआब्जा वितरणदेखि गएर काम सुरु गरे। माओवादीले लहटेर त्यतिकै लिएर हिँडो भागे, हो कि होइन? हो कि भन्नुहोस् न।
हो।
अनि त्यत्रो गर्दै लिएर गएर काम गर्दै लिएर जाँदाखेरि 67 साल आउँदाखेरि 5% पनि काम नगरेर चाइना रेलवे भागेर त्यस पछाडि गएर सिएमसीलाई पनि जब 2 अरबको काम बाँकी थियो, 56 करोड रुपियाँ पैसा मलाई भुक्तानी देऊ, एकचोटि गर्छु म काम सम्पन्न गर्छु भन्दाखेरि धुन्धकारीकी बुहारी खानेपानी मन्त्री अनि सिएमसीलाई लखेटेर अर्कोलाई लिएर आएर टेन्डर गर्न लगाएर अनि 56 करोड रुपियाँ पैसा नदिएर 200 करोड रुपियाँ पैसामा अर्को 402 अरब रुपियाँ पैसा एक्स्ट्रा बढी लगाएर अर्कोलाई टेन्डर दिएर कमिसन खाएर अनि पानी नलिएर उनीलाई हामीले स्वीकार्नु पर्ने।
होइन, यिनले यत्रा दुनियाँ गरे, 36 वर्ष देश त्यतिकै झुलायो, अहिले 4 महिना 3 महिना खोजिरहेको
अब हामीसँग यिनीहरूलाई दिने सम्मान भनेको एउटै हो, हिटिङ थेरापी प्रोग्राम। योभन्दा अरू हामी दिन सक्ने ठाउँमा छैनौँ। अब हामी टाट पल्ट्यौँ, हामीसँग केही पनि छैन। लास्ट बाँकी रहेको भने यिनलाई दिन सक्ने हामीले भने हिटिङ थेरापी हो। हिटिङ थेरापी विधि पुऱ्याएका दिन हामी दिन्छौँ।
आर्यघाटमा लगेर।
त्यस पछाडि गएर आर्यघाट नभन्नुहोस्, आर्यघाट लाँदैनौँ हामी। हामी पशुपतिनाथजीको होइन, भगवान् पशुपतिको त्यो के वामदेव मुख के के भन्छ हाम्रो पूर्व मुखबाट पूर्वपट्टि र बागमती नदीको पश्चिमपट्टि राखेर हिटिङ थेरापी दिने हो। त्यो दायित्व बाँकी छ। यहाँ बसे दिने हो, यहाँबाट नि झडेर विदेश गयो भने त्यो पनि परेन, 5 किलो जरा दाउरा पनि जोगियो, 15 जनाले बाजा बजाउनु नि पर्दैन, ढुक्कै हुन्छ।
होइन, अब चाहिँ पुरानोको त यो हालत छँदैछ, अब नयाँहरू पनि हुँदा हुँदा मधेसमा त्यत्र मान्छे 2-3 जना मरिसके। राति राति 12 बजीतिर प्रधानमन्त्रीको एउटा स्ट्याटस आउँछ, यसले के चाहिँ सङ्केत गर्छ भन्नुहोस् त?
यसलाई अब धेरै कुरा नगरौँ, ढिलो आएको हो, यसरी ढिलो गर्न पाइँदैन।
होइन, तपाईँले अलिक दनक दिएपछि मात्रै आयो भन्ने छ नि बजारमा हल्ला।
त्यो चाहिँ होइन, हामीहरू जस्ताले हिजो प्रधानमन्त्रीले यो त साम्प्रदायिक दङ्गा भड्किन खोज्या हो नि त। मान्छेलाई के हदसम्म कोही न कोही मान्छेले बोलेका कुराहरूलाई त मान्ने मान्छे छ नि त। जस्तो बालेन शाहले उनको एउटै स्ट्याटसले सडकका जेन्जीहरू आएका पनि हुन् नि, र जेन्जीहरूमा घुसपेट भयो फर्क भन्दाखेरि फर्किँदै गरे पनि हुन् नि। भने पछाडि बालेनले आऊ भन्दाखेरि आइदिने मान्छे र जाऊ भन्दा गइदिने, फर्क भन्दा फर्किदिने मान्छे भएको र त्यसमाथि पनि अहिले जिम्मेवार पद कार्यकारीमै भएको हुनाले बेलैमा भन्दा दुई चारजनाले मान्छन् नि। जस्तो गगन थापाले काङ्ग्रेसको नेतृत्वमा बोले जस्तो हुनुपर्छ र सम्बोधन गरिनु पर्थ्यो भनेको हो। हिजो हामीले त्यो भन्यौँ, बेलुका पख गगन थापाको नि आइसकेको थियो र अझ हामीले त अझै स्पष्टै छ भनेको थियो नि। अब हाम्रो प्रधानमन्त्रीले पनि वक्तव्य त दिनुपर्ने हो, अब वक्तव्य दिनलाई त के बोल्ने होइन, आउने स्ट्याटस होला। अब स्ट्याटस पनि शुक्रबार राति आउँछ, भर्खर आज मङ्गलबार भयो, 3 दिन कुरा आउँछ भने हो। हिजो बेलुका चाहिँ मङ्गलबार आएछ।
भनेपछि अब यसले अलिकति के सान्त्वना दिन्छ?
के होइन, आन्दोलनहरू जहिले पनि त सधैँ कन्टिन्यू भएका छैनन्, कम कम भएर जान्छन् होइन। त त्यस्तो कुरा होइन, बालनको कुरा मात्रै सुन्ने होइन, आफै थाकिहाल्छ नि।
भनेपछि अहिलेसम्म बालेनको कुरा सुन्ने जनताहरू छन् यो देशमा।
बालनको कुरा मात्रै होइन भने ऊ पनि थाक्छ नि। जोस र जाँगर एकछिन रहन्छ क्या, ती सधैँ तपाईँको कन्टिन्यू गर्न सकिने चिज हुन्। कन्टिन्यू नबस्ने चिजहरूलाई हामीले गर्नु पर्दैन।
होइन, प्रधानमन्त्रीको त्यो जुन लेखहरू आएको छ राष्ट्रको नाममा उनले सम्बोधन गरेका छन् फेसबुक मार्फत भए पनि, त्यो ठिक छ? हेर्नुभयो तपाईँले सबै कुराहरू?
उसले भन्न खोजेका कुराहरू त्यतिको चाहिन्थ्यो, त्यो अलि ढिला आयो भनिहालेँ नि मैले। एक रात अगाडि नै आएको भए अझ उत्तम हुन्थ्यो होइन। आयो त्यसलाई नराम्रो त्यो लेख्ने त किन नि, अब तपाईँको प्रधानमन्त्रीको नामबाट आउने देशवासीका नाममा सम्बोधनहरू एकचोटि भेरिफाई भएरै आउँछन्। उही हेर्दै नहेरिकन पढ्या हुनाले मात्रै सीमा मिचिया हो। पहिल्यै प्रश्न आएर उत्तर दिएको थियो भनेदेखि प्रधानमन्त्रीहरूबाट, जिम्मेवार व्यक्तिहरूबाट यस्तो सकेसम्म विवाद आउने कुराहरूका अभिव्यक्तिहरू आउँदैनन् त्यसलाई आश गर्नै पर्छ।
हजुर, अब जस्तो सरकारको काम कारबाहीलाई कसरी निहाल्नु भएको छ?
अब धेर नगरौँ, गर्मी भयो, अब धेर नगरौँ।
अब अन्तिम छ, अन्तिम सरकारको काम कारबाही कसरी हेर्नु भएको छ?
सरकारको काम कारबाही पहिलाकाले जस्तो गरे हो त्यही सिकेर गर्दैछन्, जानेर होइन। पहिलाकाले जे गरे हो त्यही काम गर्न सिक्दैछन्, नयाँ गर्नेवाला चाहिँ छैनन्,
छैन, गर्दैन, आश नगरे हुन्छ।
देखिएन। यो 100-150 दिनसम्ममा यिनीहरूले नयाँ फरक किसिमले गर्छन् भन्ने देखिएन होइन। हामीलाई थाहा छ man cannot do different things but they can differently भन्ने शब्द थियो। हामीले मान्छेले फरक काम गर्न सक्ने होइन, गर्ने त्यही नै हो, तर त्यसले फरक तरिकाले गर्न सक्थ्यो। त्यो तरिकातर्फ सरकार गयो जस्तो लाग्दैन मलाई।
तर भ्रष्ट दलालहरूको त दिनु,
यिनीहरूले पहिलाकाले जे गरे हो त्यही काम इफेक्टिभ तरिकाले गर्नलाई सिक्दैछन्, यिनीहरूले फरक गर्छन् भन्ने छैन। पहिलाकाले गरेको त्यति पनि गर्नलाई, पहिलाको जति पनि गर्नलाई ढङ्ग पुगेको छैन।
तर भ्रष्ट दलाल माफियाहरूको त भागाभाग छ भन्छन्।
त्यो त जहिले पनि हुन्छ नि हो। के कुरा गर्नुभयो तपाईँले? यो नेपालको इतिहास एकचोटि पल्टाएर हेर्नु न, प्रत्येक राणाहरूको प्रधानमन्त्री फेरिँदाखेरि हत्याले फेरियो, फेरिए पछाडि भागाभाग होइन। जङ्गबहादुरका भाइहरू मिलिसके पछाडि जङ्गबहादुरले भाइहरूसहित लिएर राज्य सत्ता हातमा ल्याए, पछाडि जङ्गबहादुरबाट का भाइहरूबाट गइसके पछाडि छोराहरू कहाँ पुग्ने बेला सबै लाएर भाइकै छोराहरू लागि परेर जङ्गबहादुरका सन्तानै काठमाडौँबाट लखेटिया ठाउँ हो नि यो। भागाभाग जम्मै सत्ता हुने मोजखान गर्ने, सत्ता नहुने भागाभाग हुने त त्यो अहिले होइन, यो परम्परा हो होइन।
परम्परै हो। त्यसो भने प्रचण्ड ओलीहरूको पनि भागाभाग हुन्छन्, अब हुन्छ।
भागाभाग होइन त, यो भागाभागै होइन त। अहिले देशका जहाँसुकै पनि के गर्थे? अहिले के भयो? माधव नेपालको गुनासो सुन्नु भएन? त्यो बाहुनले 4 माना चामल किनेर खान नसकिने छ त, त्यो छ, राज्यले दिएन भनेर। जहिले पनि राज्य दोहन गरेर मात्रै खाएको बानी भएको हुनाले त्यसो भने हो। त्यसकारण यिनीहरूलाई धेरै टिका टिप्पणी नगरौँ। अति भइसक्यो, अति भइसक्यो।
मुख खुल्ला गर्न बेला भएको हो अब यिनीहरूको नाम लिने बित्तिकै
मुल्ला हो र आफूलाई त गएर वा भोलि पर्सि देवघाटमा गएर नुहाएर एक महिनासम्म रेगुलर नुहाउनु पर्ने भइसक्यो। के को मुख खुल्ला मात्रै गर्नु, त्यति बोलिसकियो।
यिनीहरूको बारेमा अब नबोल्ने घोषणा हो तपाईँको?
म किन छोड्ने? गल्ती गरेको थिएन छोडिँदैन। अहिले जान्न म देवघाट,
ज्यान जाला छोडिँदैन।
देवघाटको जाने बेला भइसकेको छैन, तर म शुद्ध हुनलाई एक महिना देवघाट गएर नुहाउनु पर्छ, त्यो चाहिँ हो।
नेपाली राजनीति त कस्तो खालको मडिँदैछ?
यो यस्तै त हो नि, तपाईँले भोगेदेखिको यस्तै देखा होइन। कहिले चाहिँ कसले चाहिँ कसलाई चाहिँ सत्य देखाएको थियो हाम्रो राजनीतिमा? आफू लाग्या सत्य, अर्को लाग्या विसत्य। अर्काको राम्रै गुण छ भने पनि त्यो गुणलाई खुलेर यसको यो बानी चाहिँ राम्रो लाग्यो भन्ने मान्छे पनि भेटिँदैन त हाम्रो बजारमा। अनि नेपाली राजनीति कस्तो देख्छ?
होइन, सरकारको चाहिँ नि त्यो जरै त्यही भएर हो कि हेर्नुहोस् त, यो सरकार बनेपछि जताततै द्वन्द्वै द्वन्द्व,
हो, त्यो होइन, जनताको मनस्थितिले त्यो गरेको हो, सरकारले गरे होइन, जनताको मनस्थिति हो।
हत्या, हिंसा, आतङ्क।
सरकारमा जो गए पनि मेरा पाला केही गर्न पाए हुन्थ्यो भन्ने चाहना जसले पनि राखेका छन् सरकारमा जानेहरूले। म गए देश बनाउँछु भनेर जसले नै बोलेका छन्। तर वास्तवमा जनतामा भएको समस्या के हो र त्यो समस्याको समाधानको उपाय के हो, त्यतातर्फ कसैको नि ध्यान गएको छैन। जति छ स्रोत त्यसैलाई देखिया छ, जति छन् पद त्यही खानु परेको छ। अझ भाउ त्यस्तै परेदेखि अंशकै रूपमा छोराछोरीलाई दिनलाई अब सम्धिलाई सांसद उपहार दिने खाले त्यस्तो मती भएको जनता भएको हुनाले जस्ता जनता नेता त्यस्तै निस्के। र अनि पाएन भने दोस्रो त्यही पछिकोले मन्त्रीका पद 15वटा हुन्छ, 16औँले विरोध गर्न थालिहाल्छ होइन। 10%लाई 10जनालाई 100 10लाई फ्रीमा पढाइदिने, फ्रीमा उपचार गराइदिने भनेर सरकारले कानुन बनाइदिएको छ। त्यो 10जनाको पैसा 11औँ व्यक्तिले तिर्नुपर्छ, 11औँ 12औँ 13औँले तिर्नुपर्छ, बाँकीको 90ले। त्यो सुविधा दिया होइन, अर्कालाई खर्च थोपरेर उसको सुविधा ल्या, अनि उसको अनुकूलको मान्छेलाई गरिबको कोटा हालिदिन्छ, गरिबलाई लिएर गएर आफ्नो मान्छेको अनुकूलमा पैसा तिराइदिन्छ। यो कुरो राज्य कहिले बुझ्दैन। हामीले के के नगरे भन्छ। अहिलेको सरकार सबैभन्दा युवा, त्यो पनि के भन्छ, 10% हामीले हो एकदम इमान्दारीपूर्वक लागू गर्यो भने 10% नछुटाउने भनेदेखि त 10% रेट त त्यतिकै घट्छ त, सबैलाई 10% घट्छ त।
यहाँ त मर्ने मात्र होइन, हिजोसम्म मर्ने थियो आफैलाई पेट्रोल खन्याएर हो, अहिले त मार्ने लड्नेमा गुथ्यो त समाज।
मर्ने मार्ने मर्न मर्ने वातावरण बनाउने जम्मै पब्लिकबाटै भएको छ। यो गलत हो, यो सही हो, कहाँ के सही भन्दैन, कस्तो पुरै गलत कुरोलाई यही हो सही भनेर व्याख्या गरेर हिँड्या हुन्छ। जस्तो विद्यालयले 10%, निजी विद्यालयले 10% विद्यार्थीलाई फ्रीमा पढाउनु पर्ने, यो सोह्रै आना गलत कुरो हो। आर्थिक हिसाबले यो सोह्रै आना गलत कुरो हो।
कसरी किन गलत भन्नुहोस् त?
हो तपाईँको जस्तै बुद्धि, यो चाहिँ सही भन्ठान्नुभयो होइन तपाईँले।
होइन भन्नुहोस् न।
11औँले पैसा तिर्दिनुपर्छ क्या राज्यले उसलाई अनुदान। तैँले 10जना विद्यार्थी पढाए बापत तैँले तिर्ने करमा यति पर्सेन्ट चाहिँ 10जना पढाए बापत छुट भनेर 11औँलाई पैसा तिर्न नलगाएको हो। तैँले 10जना गरिबलाई उपचार गर्दै बापत तेरो हस्पिटलले यति रकम चाहिँ फ्री अफ कस्ट पाउँछस् भनेर भने हो। हो तपाईँको धानै फलाएर फ्लोर मिल राख्ने अथवा खाद्यान्नै उत्पादन गर्नेलाई पनि तैँले नाफाको 10% चाहिँ 10% बराबरको तेरो उत्पादनको चिज मैले गरिबलाई बाँड्नका निम्ति तैँले कर तिर्नु पर्दैन, त्यो चिज छुट्टा भनेर भने हो राज्यले। उसको कष्ट, उसलाई कष्ट थपिदिइसकेपछि, उसलाई मूल्य थोपर्दिसके पछाडि अन्ततोगत तिर्छ त अन्तिम उपभोक्ताले। यो ज्ञान कहिले आउँछ अरे नेपालीलाई? अझ म तपाईँलाई बुझ्ने गरी भन्छु, तपाईँले 100 दाना आँप किन्नुभयो, एक दाना आँपको 50 रुपियाँ पर्छ अहिले। 10 दाना चाहिँ तपाईँले त्यो छेउमा बस्ने घरबेटीलाई सित्तैमा दिन पर्ने भनियो, जहाँनिर तपाईँले पसल आँप बेच्ने पसल राख्नुहुन्छ भने पछाडि अब एउटा आँपमा तपाईँले 1 रुपियाँ नाफा खाँदा 100 रुपियाँ फाइदा हुन्थ्यो। 10 दाना उसलाई दिएपछि त 1 रुपियाँ नाफा खाएर तपाईँलाई पुग्यो? तपाईँले कति खानु पर्यो अब? 2 रुपियाँ अथवा 3 रुपियाँ खानु पर्यो। भने पछाडि अरू 90जना किन्ने मान्छेलाई त्यो प्रति दाना 3 रुपियाँ बढी पऱ्यो कि परेन? यो यसको क्यालकुलेसन राज्यले गरेको छ, व्यक्तिले गर्छ। अनि त्यसमाथि पनि अत्याचार के भयो? गरिबको नाममा धनीको छोरालाई कोटामा हालिदिने भयो। जस्तो टियुले 25% विद्यार्थीलाई स्कलरसिप भनेर के दिन्थ्यो? फ्रीमा पढाउँथ्यो पहिला, जति बेला पब्लिकको फी कम कम उठाउने र राज्यले नै शिक्षकहरूको दरबन्दी दिने सरकारी कलेजहरू थिए, त्यहाँका प्रोफेसरहरूले तलब के खान्थे? सरकारको बजेटबाट आएको तलब खान्थे। अनि स्कलरसिप भनेर 25% विद्यार्थीलाई दिने भन्थ्यो। त्यो 25% विद्यार्थीले गरिबको छोराले पायो कि नेभीसँग र अनेरा सेवामा लाग्ने केटाले पायो? जो नेता गरिरहेको थियो त्यसले पैसै तिर्दैन थियो।
त्यो त हट्यो नि त अहिलेको सरकार आएपछि,
सुन्नु न, जो नेतागिरी गर्थ्यो त्यसले पैसा तिर्नु पर्दैन थियो।
त्यो विकृति हट्यो नि त नयाँ सरकार आएपछि।
अनि अर्ध हो यस्तो, यो अहिले शिक्षा र स्वास्थ्यको त्यो पनि हटाउ। हामी आम पिपुललाई सबैको सेक्रिफाइस गरेर एकले अर्काको राज्यसँग त राज्यले जम्मैलाई हालिदिने होइन, त्यो पनि थाहा नभएको हो र आर्थिक रूपमा सरकारको आम्दानी भने के? जनताको खर्च। जनताको आम्दानी भने के? सरकारको खर्च।
यो कुराको सामञ्जस्य गराउन पर्ने अर्थमन्त्रीको काम। बजारमा पैसा बढी भएर इन्फ्लेक्सन पनि नहोस्, पैसा अभाव भएर काम गर्न पनि नरोकियोस्, हैन। अन्न धेरै फलो र बजारमा बिक्री नै भएन, गोलभेडा धेरै फल हो, बजारमा बिक्री भएन भने के गर्नुपर्छ? फाल्नुपर्छ। गोलभेडै भएन भनेदेखि तपाईँको बजारमा जति भन्यो त्यति पैसा तिर्नुपर्ने बाध्य हुन्छ। यो दुवै घात होइन। हाम्रो माग कति, हाम्रो उत्पादन कति। अलिक बढी फलिदियो भने अलिकति रेट घटाउने, धेर फल्याएको छ धेर बेच्दाखेरि थोरै बेचे पनि, धेर बेच्दाखेरि अलि सस्तोमा बेचे पनि पैसा त उति नै आउँछ। अलि थोर फल हो, भाउ अलिकति बढाइदिए पछाडि थोरै बेचे पनि पैसा त उति नै बढी आउँछ। अनाधिकृत रूपमा न उपभोक्ता मर्छ न उत्पादक मर्छ, दुवै नमर्ने ठाउँ खोज्नुपर्छ।
यो उपभोक्ता होइन, उत्पादक होइन, यहाँ त मान्छे धमाधम मर्न मार्न थाले
हो। यस्तो भए पछाडि जहाँ असामञ्जस्य हुन्छ, जहाँ कोटा छुट्याइन्छ, जहाँ एउटा वर्गलाई उ गरेर राखेर त्यतिकै छोडिन्छ, काम बजार केही चल्दैन, त्यो बेलामा मान्छे मर्ने भनेको तपाईँको रोजीरोटी गर्ने, दैनिक रोजीरोटी गर्ने मान्छे नै हो।
होइन। यहाँ त धर्मको नाममा हेर्नुहोस्, सम्प्रदायको नाममा आज सेना परिचालन गर्दा पनि तराईको चाहिँ अवस्था शान्त भएको छैन।
यहाँ सुन्नुहोस्, जेसमा नि मर्छन् पढ्नु। ए बाबा, अब सबैभन्दा सजिलो चाहिँ त्यो हाम्रा बाबुबाजेले भने जस्तो कसलाई जन्मदा दिनको छैटीमा लेख्या भाग्या लेख्या कुरो, कुन चाहिँलाई गएर गोली लाएर मर्नु भनेर लेख्या छ, कुन चाहिँलाई गएर आगोले चलेर मर्नु भनेर लेख्या छ, त्यो छैटीमै लेख्या हुन्छ भनेर त्यही कुरा पत्याउने हो भनेदेखि चाहिँ मात्रै हो चित्त बुझाउने ठाउँ, नत्र हुनुको कारण कज राज्य हुन्छ, अव्यवस्था हुन्छ। जस्तो चित्रबहादुर केसीले एकचोटि उनकै दाजुको बारेमा एउटा गुनासो भनेको थिए, हेर्नुहोस् है, दाजुलाई ज्वरो आएछ, ज्वरोले नै दाजु मरेछ, होइन।
कस्तो गुनासो?
अनि अब कस्तो छोटो आयुको लिएर आएछ, कति अल्पायु रहेछ, अब के गर्छस् त भाइ भनेर मलामा जाँदाखेरि के भन्न थाल्यो अरे भनेदेखि होइन, अब यसले यहाँको सामालै त्यति लिएर आएको रहेछ, सामल सिद्धियो गयो, अर्थात् उसले पृथ्वीमा बसेर खानालाई यति भनेर बोकेर आएको रहेछ, त्यो छैटिका दिन लेखिदिएको, त्यो सामल सिद्धियो अनि फर्क्यो भने वास्तवमा सामल सिद्धिएर मर्या होइन नि ऊ, सिटामोल सिद्धिएर मर्या, सिटामोल नपाएर मर्या हो नि त, बिरामीले औषधि नपाएर मर्या हो नि त। भने पछाडि मृत्यु शाश्वत छ, तर अकाल मृत्यु परिस्थितिले जन्माउँछ।
अब अहिले सरकारले सेना प्रहरी लाउँदा पनि शान्त भएको छैन तराई, के हुन लाग्यो देशमा हेर्नुहोस् त।
यस्तो हुन्छ, जहाँनेरि जनताले को चाहना के छ र त्यसलाई आशाको केन्द्रमा राज्यले लिएर जान सक्दैन, तब तपाईँको हिंसा हुन्छ, भड्किन्छ, यो नाम के हो थाहा छैन के, अनावश्यक तातन झारा पनि जान्छ भने। कुनै व्यक्तिले दारू खाएर आयो, मोटरसाइकल चलायो, मोटरसाइकल अनियन्त्रित तरिकाले चलायो, तर त्यो मोटरसाइकल अरू गाडीमा त भन्दिनँ म, टिप्परमा गएर ठोकियो भने, टिप्परमा ठोकियो भने त्यहाँ वरिपरि 100-150 वटा टिप्पर छन् भने जम्मै फुटाउँछन्, जम्मैमा आग लाउँछन्। त्यो ड्राइभरको पनि गल्ती छैन, यो त तपाईँले र मैले भोगेर देखेकै हो त, होइन? 100, 50, 60, 70 नम्बर पछाडि रहेको गाडीलाई का सिसा फुटाउँदै नलिन चोकमा आजभन्दा 10-12 वर्ष अगाडि मान्छे मोटरसाइकलको रोड एक्सिडेन्ट भए पछाडिको अनि रोकेर राखेका गाडीका जम्मैका सिसा फोर्दै हिँड्या हो कि होइन? त्यो दृश्य तपाईँ हामीले देख्या हो कि होइन? मेन पावरको बोर्ड लागेको जति जम्मै घरमा गएर आग लगाएको हो कि होइन? हो कि होइन? यद्यपि कुवेत राज्यले पनि जानलाई वर्जित गरेको थियो र कानुनी रूपमा जान पनि पाइँदैन थियो इराक के कुवेत, होइन? अनि इराकको बाटो हुँदै गएको हो कि होइन? इराकमा कुवेत अमेरिकाको वर्चस्व रहेको, त्यहाँ $1000 महिनाको पाउने रे, $1000-1500 आउँछ अरे भने पछाडि इराकको बाटो नेपालीहरू त्यो इलिगल मार्गबाट गएको हो कि होइन? असुरक्षित बाटो प्रयोग गरे हो कि होइन? तर नेपाली जनतालाई के भयो? मारियो।
मारियो पनि कस्तो भने दर्दनाक त्यो भिडियो त तपाईँ हामीले अहिले हेर्न पनि सक्दैनौँ, हेर्न पनि सकिँदैन। हेर्नुहोस् है, अब त्यसरी हेरि नसक्नु भिडियोहरू हेर्नुहोस् है, हेरि नसक्नु भिडियोहरू जनताले देखे पछाडि यहाँ के भयो, मेन पावर भन्ने ठाउँ एउटा पनि बाँकी रहेन, सबै जलेर सके,
खरानी भयो पुरै।
खरानी भए। भने पछाडि जनतामा आक्रोश आवेश आउँछ कहाँनिर, यो गलत भयो, यसको त अति नै भयो भने पछाडि त्यसका कजहरू जति सबैलाई जनताले तोड्दै लिएर जान्छ। बेलुका घर आए पछाडि यसो सम्झिन्छ, त्यो पछाडिको गाडीको ड्राइभरको गल्ती के, मोटरसाइकलको गल्ती हो कि पैदल यात्रीको गल्ती हो कि अथवा गाडीको गल्ती हो, यो हेरियो। तपाईँको अस्ति एउटा गठाघरमा घटना घट्यो, पहिला महिला मऱ्यो नि पछाडि पुरुष मऱ्यो, काहीँ कतै केही नै थाहा भएन। ट्राफिकहरूलाई त्यत्रो राखेर ट्राफिकमाथि त्यत्रो बदनाम भयो, गठार पुरै जाम भएर तपाईँको हिँडी नसक्नु पनि भयो हो। र ट्राफिक प्रहरीको चेकिङका कारणले गर्दाखेरि मान्छेको मृत्यु भयो भने पछाडि सामाजिक सञ्जालदेखि लिएर गएर त्यो क्षेत्र नै तपाईँको तनावग्रस्त भयो। अन्ततोगतो भोलिपल्टको टेलिभिजन हेर्दै गर्दा गाडीमा बसेको ड्राइभर, माथिको ड्राइभरले त्यो ट्रकको स्ट्रक्चर अन्तर्गत तलको स्कुटीमा बसेका मान्छे नदेखिया रहेछ। बत्ती अगाडि बलो हो, अरू अगाडि बढे, उसको स्कुटी स्टार्ट भएन, के भएन, ऊ अगाडि बढेन, डिस्टेन्स कम रहेछ, गाडी अगाडि बढो, त्यही गाडीले लतारेर लिएर गएको रहेछ। अब 2 दिनसम्मको त्यो सीसीटीभी फुटेजको भिडियो नआउन्जेलसम्म त्यो गठार क्षेत्र पुरै तनावग्रस्त थियो। लास्टमा न गाडीको गल्ती न सवारी चालकको पनि गाडी खाली ठाउँमै रोक्या हो उसले, भिड भए पछाडि जाम गराएर राख्ने बानी, हाम्रो आफ्नो कार्यशैलीले नै त्यो घटना घट्या रहेछ, नियतवश होइन रहेछ। ट्राफिकले चिट काट्नलाई रोक्दाखेरि छलाएर भाग्न खोजेका मान्छे गएर ट्रकको फेदा पर्या होइन रहेछ, यो त के पनि होइन रहेछ नि। त्यस पछाडि मान्छेले 2 दिन पछाडि त्यत्रो विध्वंस पछिको गर्ने के अरू
होइन तराईमा पनि त्यस्तै भयो त अहिलेको कसरी लिनु छ?
यी यहाँ सुन्नुहोस् है, रहेको के छ, एउटा राति सुत्न पाएन एक, अर्को केही मान्छेहरू दङ्गा भड्काउने खाले नियतै त्यस्ता भएका मान्छेहरूको यहाँ संलग्नता छ, तिनीहरूलाई घुसपेटा लगानी गर्दै भनेर नि हुन्छ होइन, त्यस्ता खाले मान्छेहरू त्यो किसिमले खोज्ने मान्छेहरू पनि छन्।
घुसपैठ।
अनि केही हदसम्म डिस्टर्बेन्स भएको पनि हो, भयो नि त। अब डिजे बज्न थाल्यो भने पछाडि राति सुतिया मान्छेलाई राति डिजे बज्दाखेरि होइन अलिकति डिस्टर्ब भयो, त्यो पनि अर्का धर्मको भने पछाडि फेरि अलिकति हामी कहाँ अब यो पछिल्लो चरण यो यसको के त्यो माली छ नि, माली एउटा लिएर गएर हिटिङ थेरापी दिन पर्ने, यो माओवादी भन्ने जन्तु त्यो जन्मियो नि त देशमा, घात होइन, अपराधको घात,
सरकारले हाल्छु भन्दैछ यसले त, हेर्नुहोस्
त्यो घातीले त्यही त भन्दैछु नि, त्यो घातले के गरिदियो भने नेपाली जनताको त चाहिँ हो।
त्यो चाहिँ पक्का छ। हुन्छ, महत्त्वपूर्ण समय गरिदिनु भयो, संवाद दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।